करिब 3-4 खरबको काठ चाहिँ इम्पोर्ट गर्दो रहेछ, हैन, इम्पोर्ट गर्छौँ। हाम्रो काठ चाहिँ कुहिएर बसेको छ। एक त वन कटानीलाई समस्या छ, अर्को चाहिँ त्यो कमर्सियल प्रयोग भएको छैन। त्यसलाई हामीले अब नीतिगत चाहिँ निर्णय अब ऐन कानुनमा संशोधन गरेर त्यो इकोनोमीलाई कन्ट्रिब्युसन गर्ने गरेर जान सकेन भने हाम्रो रिसोर्सहरू, हाम्रो ल्यान्ड युजको त्यति कमर्सियल प्रयोग होला जस्तो लाग्दैन। यसको प्राविधिक पक्षमा उहाँहरूले सहयोग गर्नुभएको छ र सहरी विकास मन्त्रालयले यस्ता चाहिँ इन्डिजिनस टेक्नोलोजी, इन्डिजिनस मेटेरियलहरूलाई देशको चाहिँ संरचनाहरू विकास गर्नको लागि प्रयोगमा ल्याउन हामीले भरमग्दुर प्रयास गरिरहेका छौँ। आगामी दिनमा यस्ता कार्यक्रमहरू, कार्यहरू धेरै गर्नुपर्नेछ। यसले हाम्रो देशको रिसोर्स, जुन इन्डिजिनस रिसोर्स प्रयोग मात्रै होइन, यसले लोकल्ली चाहिँ रोजगारी क्रिएट गर्ने काम ठुलो गर्नेछ। बाँसको जुन व्यावसायिक खेती गर्नेदेखि लिएर यसको डिमान्ड जति बढ्दै जान्छ, व्यावसायिक खेती गर्नेमा हाम्रो रोजगारी वृद्धि हुने र हाम्रो जति पनि संरचनाहरू बन्छ त्यसले हाम्रो आन्तरिक खपत र आन्तरिक चाहिँ डिमान्डलाई क्रिएट गर्छ र विदेशबाट इम्पोर्ट गरिने यो फलाम जस्ता जति पनि इम्पोर्टेन्ट मेटेरियलहरू छन् त्यसलाई कम गराउँदै लान्छ र यसले विदेशी विनिमय सञ्चितमा पनि बढाउनेछ र ट्रेड डेफिसिटलाई पनि घटाउनेछ भन्ने मलाई लाग्छ। अब यो बाँसको टेक्नोलोजी एकदमै मैले सरसर्ती हेर्दाखेरि एकदमै राम्रो छ। अब यसलाई हामीले इन्फोर्स पनि गर्नुपर्छ जस्तो लाग्छ सरकारी कार्यालयहरूमा। एक तले घरहरू जस्तो हाइड्रो पावर प्रोजेक्टहरू धेरै ठाउँमा बनेको छ, त्यहाँ टेम्पोररी बिल्डिङहरू यति धेरै बन्छ, त्यस्ता ठाउँहरूमा यस्ता चाहिँ बिल्डिङहरूलाई इन्फोर्स गर्न पायो भने यसले धेरै खपत बढाउँछ भन्ने लाग्छ। यो सँगै हामीले नर्म्स एन्ड स्पेसिफिकेसनहरू पनि बनाउँदैछौँ। जिल्ला जिल्लामा सिडिओ कार्यालयले पास गरिने नर्म्स एन्ड स्पेसिफिकेसनहरूमा यसलाई इन्कर्पोरेट गरेर चाहिँ यसलाई बढीभन्दा बढी डिमान्ड क्रिएसनतिर अगाडि बढ्नुपर्छ र यसलाई सहरी विकास मन्त्रालयले चाहिँ सहजीकरण गर्ने काम गर्नेछ। अब यो हाम्रो लोकल टेक्नोलोजी एकदमै धेरै चाहिँ मेटेरियलहरूको प्रयोगमा ल्याउनुपर्छ। अब यो बाँसको प्रयोग चाहिँ हामीले स्ट्रक्चरको लागि प्रयोग गर्ने भयौँ। यो छानाको लागि पनि हामीले कसरी चाहिँ हामीले जस्तालाई चाहिँ रिप्लेस गर्न सक्ने अथवा जस्ता गाउँभरि अहिले धेरै जसो जस्तै जस्ता प्लेनबाट हेऱ्यो भने गाउँ सबै जस्ताले भरिएको छ। त्यो हाम्रो टेक्नोलोजी, हाम्रो कल्चर होइन चाहिँ त्यो झल्किँदैन, त्यसलाई कसरी गर्न सकिन्छ भन्ने यो आर्किटेक्चरल भ्यू पोइन्टबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ। त्यसलाई पनि हेबिटेट फर ह्युम्यानिटी नेपालले टेक्निकल सपोर्टहरू गरेर नेपाल कसरी झल्काउन सकिन्छ, हाम्रो हरेक बिल्डिङमा के गर्न सकिन्छ भन्ने विषयहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ। म चाहिँ सधैँ लोकल मेटेरियललाई युज गर्नुपर्छ। जस्तो काठ हामी कमर्सियल पार्टमा हामी जाँदै गएनौँ, त्यसले गर्दाखेरि रोजगारी क्रिएट गर्न सकेन, इकोनोमीमा कन्ट्रिब्युसन भएन। काठ हामीसँग यति धेरै छ, निकुञ्जै निकुञ्ज छ, काठै काठ छ, तर काठ हामी करिब 3-4 खरबको काठ चाहिँ इम्पोर्ट गर्दो रहेछ, होइन, इम्पोर्ट गर्छौँ। हाम्रो काठ चाहिँ कुहिएर बसेको छ धेरै ठाउँमा। अब निकुञ्जबाट काठ निकाल्नै पाउँदैन, त्यो सिनोले खानुपर्छ भनेर राखेको छ। अब यति धेरै हामी हाम्रो कन्ज्युम्सन पुगेर पनि हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यो पार्टमा हामी कमर्सियल वेमा जानुपर्छ। एक त वन कटानीलाई समस्या छ, अर्को चाहिँ त्यो कमर्सियल प्रयोग भएको छैन। त्यसलाई हामीले अब नीतिगत चाहिँ निर्णय अब ऐन कानुनमा संशोधन गरेर त्यो इकोनोमीलाई कन्ट्रिब्युसन गर्ने गरेर जान सकेन भने हाम्रो रिसोर्सहरू, हाम्रो ल्यान्ड युजको त्यति कमर्सियल प्रयोग होला जस्तो लाग्दैन। लोकल मेटेरियलको कुरा गर्दाखेरि गिट्टी, बालुवा, ढुङ्गा, माटो सबैको पैसै पैसा छ, तर हामी त्यसलाई प्रयोग गर्न सकिरहेको छैनौँ।
अब बिल्डिङ स्ट्रक्चरदेखि लिएर रोडदेखि लिएर सबै इन्फ्रास्ट्रक्चरमा हामी लोकल मेटेरियलहरू नै युज हुन्छ। सिमेन्ट हाम्रो आत्मनिर्भर भइसक्यौँ, सिमेन्टको लोकल मेटेरियल त हाम्रै हाम्रै हो नि त। अब रोडहरूमा पनि अब बिस्तारै चाहिँ धेरैजसो कङ्क्रिट टाइपको जाँदाखेरि हाम्रो मेटेरियलै बढी युज हुन्छ होइन। अनि त्यसपछि यो गिटी बालुवा निकाल्नलाई अहिले स्थानीय निकायहरूमा यति झन्झट छ। अनि तपाईँको चाहिँ यो चुरेबाट निस्केका जति पनि चाहिँ नदीहरू छन्, नदीले यति ठुल्ठुला बगर बनाएको छ, त्यो बगर निकाल्नलाई गाह्रो छ। त्यो के अरे EIA गर्नुपर्ने, स्थानीय निकायको चाहिँ सहमति लिनुपर्ने र त्यहाँ चाहिँ मेटेरियल नपाएर हाम्रा चाहिँ कन्ट्र्याक्टरहरूले काम गर्न नसकिरहेको। मैले एउटा उदाहरण दिन्छु। सङ्खुवासभामा एउटा काम गर्दाखेरि, ट्रान्समिसन लाइनको काम गर्दाखेरि सङ्खुवासभामा चाहिँ त्यो लोकल मेटेरियल निकाल्न नपाएर धरानबाट मेटेरियल चाहिँ 70,000 एउटा ट्रकको तिरेर कन्ट्र्याक्टरले काम गर्नुपर्ने बाध्यतामा त्यसरी काम गर्नुपर्ने स्थिति भयो। मतलब त्यो यसको सहजीकरण चाहिँ अब कुनै नदीमा, जस्तो कालीगण्डकी नदीमा हाम्रो मेटेरियल यति धेरै छ, त्यो कालीगण्डकी नदीको चाहिँ मेटेरियल निकाल्नै पाउँदैन यो धार्मिक हिसाबले भनेर तलदेखि माथिसम्मको रोका भयो। अनि त्यो बाहिरबाट लगेर मेटेरियल गर्नुपर्ने र हाम्रा त्यो मेटेरियलहरू चाहिँ चुरेका नदीहरू पनि ननिकाल्दाखेरि हरेक वर्ष मेटेरियलले भर्ने अनि त्यसपछि खेत खेत फेरि चाहिँ बाढीले बगाउने यस्तो स्थिति छ। हामीले सबैलाई अलि सुधार गरेर लोकल मेटेरियललाई बढीभन्दा बढी युज गर्नुपर्छ र यस्ता बाँस लगायत बन्ने जुन प्रडक्टहरू, वनका प्रडक्टहरूलाई हामीले बढीभन्दा बढी युज गर्नुपर्छ। यसले क्लाइमेट चेन्जको इफेक्टलाई पनि असर चाहिँ मिटिगेसन गर्छ। जुन क्लाइमेट चेन्जको कारणले यो हाम्रो कार्बन न्युट्रालिटीमा जानको लागि पनि यसले धेरै सपोर्ट गर्नेछ। आगामी दिनमा यो यस्तो टेक्नोलोजीहरू धेरैभन्दा धेरै चाहिँ हामीले प्रयोग गरौँ सबैले। अब यहाँ धेरै इन्स्टिट्युसनहरू छ, हेबिटेट नेपालले धेरै गर्नुहुन्छ, हाम्रो लोकल पार्टनरहरू पनि धेरै हुनुहुँदो रहेछ। हाम्रो शङ्कर बुद्धजीले पाँचखाल र यो पनौतीतिर धेरै गर्नुभएको रहेछ, धेरै त्यसैगरी झापातिर पनि धेरै गर्नुभएको रहेछ। यसलाई देशव्यापी रूपमा सबैले एउटा चाहिँ यसलाई प्रयोगमा ल्याउने वातावरण बनाउनु भयो भने यसले नेपालको इकोनोमीमा ठुलो इम्प्याक्ट गर्नेछ र हाम्रो जुन एउटा बस्न पाउने यो हाम्रो नैसर्गिक अधिकार छ, यो यसलाई पनि हाम्रो संविधानको मर्मलाई पनि यसले धेरै सपोर्ट गर्नेछ। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।